टोल अगाडि बन्न नि गार्‍हो छ, प्लस भिडियो बनाएर हाल्न पनि गार्‍हो छ साथीहरू। ल अब यस्तो ठाउँ उल्किनुपर्छ, यतै टर्च लाउनुपर्छ, मरिन्छ साथीहरू। जनताको पैसा लुट्न एकदम अगाडि यो फाइबर नेटका मान्छेहरू है त। यता माथि जङ्गलमा गएपछि 4G चल्छ। भिडियो अपलोड गर्न कहाँ जानुपर्छ होइन, त्यो सबै म तपाईँलाई देखाउँछु है साथीहरू। सो अहिले चाहिँ हाम्रो 20 बजेर 55 मिनट गएको छ है त। अनि ट्युसडे मार्च 11 है त। सो हेलो नमस्ते साथीहरू, म चाहिँ तपाईँहरूको मित्र जुम्ली भ्लकर भाइ रङ्गबहादुर भण्डारी। सो यो भाइ यति राति कहाँ जान लाग्यो भन्नुभएको होला होइन। सो म तपाईँहरूलाई सिरियस भएर एक दुई कुराहरू भन्न गइरहेको छु है त। म अहिले हाल बस्ने भनेको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 6 जुन गोरुचौर भन्ने ठाउँमा बस्दै आएको छु र यही ठाउँमा बसेर म भ्लग बनाउँदैछु। अब भ्लगमा बनाउँदाखेरि कति दुःख छ, सङ्घर्ष छ होइन, भिडियो अपलोड गर्न कहाँ जानुपर्छ होइन, त्यो सबै म तपाईँलाई देखाउँछु है साथीहरू। म अब घरदेखि लगभग माथि जङ्गलतिर जाँदैछु होइन, रातिको बाटो, किनकि भिडियो हाल्नु पऱ्यो नि त तपाईँहरूलाई, अब भिडियो देखाएर इन्जोय देखाउनु पऱ्यो होइन। सो अँध्यारो आँध्यारो आएको होला, क्यामेरा चाहिँ राम्रो नि छैन होइन, तर पनि तपाईँले यति सोच्नुहोस् कि जुम्ली भ्लकर भाइ दुईवटा टर्च बालेर अगाडि हिँड्दैछ है त। तपाईँले टाइम पनि देखिसक्नु भएको छ, यत्रो यो टाइम छ होइन। सो म तपाईँले यहाँको समस्या चाहिँ भन्न गइरहेको छु है त। हाम्रो जुम्लाको समस्या के छ भन्नाले साथीहरू, नेपाल टेलिकमको टावर आउँदैन एक नम्बरमा है। नेपाल टेलिकमको टावर बिल्कुलै आउँदैन र डाटा त गोरुचौरमा चल्दै चल्दैन। सो तपाईँहरू आएर पनि चेक गर्न सक्नुहुन्छ। यता माथि जङ्गलमा गएपछि 4G चल्छ। म त्यही जङ्गलमा जाँदैछु, 4G चलाएर भिडियो हाल्ने प्रयासमा छु साथीहरू आज है त। म हिँड्दैछु। र अनि वाइफाईको कुरा गरौँ साथी है त। ए तपाईँकोमा वाइफाई छैन भन्नु होला, छ। वायरलेस वाइफाई एकदम महँगो छ, वर्षको डाटा 52,000 रुपियाँ छ है। अनि फाइबर पनि आएको छ है साथीहरू। फाइबरको समस्या के भन्नाले, ल गाउँका जनताहरू सोझा साझा छन् होइन, ए नेट जोडिदिउँ, ए नेट नचले हुन्छ 3-4 दिनको लागि, बन्द भयो भने ठिक छ होइन, काम गर्दैन। अनि जब टक्क पैसा तिरेको महिना सकियो भने ए ल है सर तिम्रो त पैसा सकिएछ रिन्यू गर भनेर जनताको पैसा लुट्न एकदम अगाडि यो फाइबर नेटका मान्छेहरू है त। नत्र नेट बन्नुपर्ने होइन। आज फाइबर नेट पनि चलाएको छैन विगत लामो समयदेखि, एक हप्ता भनौँ। ल त्यही हो साथीहरू है त। तपाईँले कुरा पनि छ यहाँ हाम्रो जुम्लामा होइन अगाडि बढेका अग्रसरहरूले पनि ए नेट बन्छ होइन, आहा वाइफाई बनाउँछु के अरे, नेपाल टेलिकमको टावर हाल्छौँ भन्नुभयो। तर यत्रो समय हुँदा पनि न नेट बनाएको छ न सेट बनाएको छ, ओन्ली आफ्नो पेट बनाएको छ, तिनीहरूको पेट बनाएको छ क्या साथीहरू। यसो चेक गर्नु होला होइन, अगाडि सनेका दाजुभाइहरूको पेट ठुलो भएको छ। यो भाइले के बोल्दैछ भन्नु होला, मैले जे सत्य देखेँ त्यही बोल्दैछ साथीहरू। अब यता हेर्नुहोस्, अँध्यारो छैन भन्नु होला, यता हेर्नुहोस्, त्यो पारी गाउँ देखिरह होला होइन। म ट्याक्क यता पुगेँ, म जङ्गलमा जाँदैछु भिडियो अपलोड गर्न। गाइस दुःख छ यार साथीहरू यार, एकदम दुःख छ यार जुम्लामा यार, भ्लगर बन्न जुम्लामा एकदम गार्‍हो छ साथीहरू यार। तर केही छैन होइन, अब यस्तै साथीहरू है त। अब नेताहरूको मिठा कुरा पनि नसुनौँ साथीहरू है त, अग्रसरहरूको मिठा कुरा नसुनौँ होइन। ए म गएर भोलि तिम्रो यो नेपाल टेलिकममा टावर बनाइदिन्छु भन्थेँ, ए नेट चल्छ भन्थेँ होइन, कहाँ छ सुविधा? यो चाहिँ मैले हाम्रो जुम्ला जिल्लाको अग्रसरहरूलाई सानो क्वेसन, कहाँ छ सुविधा, कहाँ चलेको छ नेट, कुन ठाउँमा गएर चल्छ नेट होइन? सोझा साझा जनतालाई झुक्क्याउने ए यो तपाईँहरूको पारा। साथीहरू मैले विगत एक वर्ष अगाडि नै नेताहरूलाई फोन गरेर भनेको थिएँ, ल है हाम्रो गोरुचौरमा नेट चल्दैन, सो हुन्छ बनाउँछु भन्नुभयो, तर अहिलेसम्म बनेन। सो साथीहरू भ्लकर बनाउनु दुःख छ हौ केटा नेपाल जुम्लामा त यार। अब यस्तो ठाउँ उल्किनुपर्छ, यतै टर्च लाउनुपर्छ, मरिन्छ साथीहरू। गार्‍हो छ केटा यार, जङ्गलमा जानुपर्छ यार, धेरै टाढा छ, यता अँध्यारो छ नि त, यस्तो अँध्यारो छ साथीहरू नि, टर्चले गर्दा यो यति अँध्यारो छ, यस्तो यस्तो पाखा पाखा हिँडेर जानुपर्ने हुन्छ। फेरि त्यहाँ गएर पनि नेट चल्ने हो होइन यार, समस्या छ क्या साथीहरू। ल हेर्नुहोस् न, यता पुग्यौँ, ए यता पुग्यौँ, ए यता पुग्यौँ, उता हेर्नु तर गोरुचौर गाउँहरू। अनि एउटा साथी मेरो भाइ आएको छ टर्च ल्याएर, यता म यता पुगेँ साथीहरू। सो त्यही हो यार, अहिलेसम्म हाम्रो नेताहरूले पनि हाम्रो टावरमा अपग्रेड केही गरेका छैनन् होइन। यो चाहिँ जुम्ली जनताको आवाज हो, यो मेरो मात्र होइन होइन साथीहरू। जुम्लीबाट बाहिर रबाटै सुन्नु होला। ए टावर त आएको छ मोबाइलमा। कति बज्यो है त यहाँ पुग्दाखेरि? ल हेर्नुहोस् 21 बजे साथीहरू, 9 बजे होइन, म यहाँ 9 बजीतिर पुगिसकेँ। यहाँ भिडियो स्टार्ट भएको टाइम तपाईँलाई थाहै छ होइन। सो जङ्गलमा जान्छ त पानी पर्दैछ होइन, के हुन्छ हेरौँ अब। सो ठिक छ साथीहरू है त, भिडियोलाई माया गरिदिनु होला। मैले भन्नु खोजेको इन्फर्मेसन दिन खोजेको कुरा तपाईँले थाहा पाइसक्नु भएको होला। हाम्रो ठाउँमा नेट चल्दैन है त। यस्तो झाडी छ साथीहरू, कहाँबाट यहाँ भने यहाँ बाटो छ साथीहरू, टर्च बाहिर हिँड्नुपर्छ यहाँ, गाह्रो छ केटा। जङ्गल त कहाँ छ कहाँ छ माथि, कहाँ छ कहाँ छ साथीहरू। तर म हिँड्दैछु होइन, गाह्रो छ साथीहरू। युट्युबरलाई अगाडि बढ्न नि गाह्रो छ, प्लस भिडियो बनाएर हाल्न पनि गाह्रो छ साथीहरू। ल म यता माथि पुगेपछि नेट चलाउँछु अनि कहीँ देखाउँछु साथीहरू। राति 9 बजिसक्यो यार, डर लागिरहेछ, जङ्गलमा जानु छ। ल साथीहरू भिडियोलाई अन्त्यसम्म हेरौँ है त। ल यता पुगेँ, बाटो डेन्जर छ कि केटा। है साथीहरू म जङ्गलमा पुगेको छु भने त पछाडि रुखहरू देखिरहेको होला होइन। तर रुखहरू देखिरहेको साथीहरू अहिले कति बज्यो ल हेर्नुहोस्, ल 21 बजेर 11 मिनट गएको छ है साथीहरू।
बाउन्ड्री उताहरूको जङ्गलबाट।
म अर्को ठुलो मना थियो साथीहरू, गाह्रो छ साथीहरू जुम्लामा यार भिडियो बनाउन होइन, युट्युबर बन्न गाह्रो छ नि त जुम्लामा, एकदम गाह्रो छ। ठुलो मोबाइल त हेर्नुहोस् 21 बजेर 11 मिनट गयो साथीहरू। ल सो म यता पुगेको छु है साथीहरू, सबैलाई welcome छ है, स्वागत छ साथीहरू। लाइक पनि गरिदिउँ है भिडियोलाई। हेर्नुहोस् पुरै जङ्गल हो साथीहरू, अब यस्तो जङ्गल छ पुरै यार भएर। अरे पारे भाइ टर्च बाल्छ, टर्च बाल्छ, ठुलो बाल्छ, टर्च बाल्छ हामी यता, यता टर्च बाल्छ हामी। पुरै रुखहरू छ है साथीहरू, पुरै रुखहरू हेर्नु त, उता यता देखा तलतिर ल पुरै रुख छ, टर्च नबाल्छ यता उता छ है साथीहरू। ल साथी यता पुग्यौँ है त। नेट चलाउन अलिक गाह्रो नै छ जुम्लातिर होइन, सजिलो होला भ्लगर बनाउन सक्नु भयो होला। सो हाम्रो जुम्लामा विकास नभएर हो कि होइन, नेटै चल्दैन। सो म मात्र नेट चलाउन भिडियो अपलोड गर्छु अनि आइहाल्छु है त। ल ल साथीहरू 9 बजे 19 मिनट पुग्यो है त। यो ठाउँमा नेट चल्छ होला, डाटा चेक गरौँ है त कति रहेछ। म डाटा चेक गर्छु, 88 डाटा छ साथीहरू है त। म यो चलाएर डाटा ताने, टाइम हेर्नुहोस् 9 बजे 17 मिनट गयो है त। म जङ्गलमै छु। सो गाह्रो छ है साथीहरू, भ्लगर बन्न गाह्रो छ यार। ल साथीहरू हामी यो जङ्गलतिर छु, त्यस्तो रुखहरू छन् होइन यता। सो फाइनली कति बजे भन्नाले तपाईँहरूलाई म देखाउँछु यता। ल हेर्नुहोस् 22 बजेर 22 मिनटमा साथीहरू अब म यताबाट हिँड्न लागेको होइन। यता छ होइन टर्च बाल्नुपर्छ साथीहरू, उता जङ्गलको बाटो हो नि त। सो हिँड्दै साथीहरू अघि यार क्यामेरा हल्लियो के भयो, हाम्रोतिर यस्तो नेटको गाह्रो साथीहरू, जङ्गलमै साथी भिडियो सिडियो हाल्यो होइन। त्यही तल हेरौँ कि क्यामेरामा हेरौँ यार। ल तपाईँहरूले मेरो बोलीलाई सुनेर साथ दिनु होला है त। ल गाह्रो साथीहरू यार, उता जङ्गलको बाटो तल त्यो भाइ मेरो उता जाँदैछ हेर्नुहोस् त, पुरै जङ्गलमा साथीहरू 10 बज्यो होइन। आज अलिक काम पनि थियो होइन। सो त्यही हो साथीहरू होइन, काम के थियो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको होला। भिडियो हाल्नु थियो प्लस अरू टिकटकतिर चाहिँ काम थियो अलि हल्का हल्का। सो त्यही हो है साथीहरू। ल यस्तो जङ्गल छ होइन, यहाँबाट घर जान 1 घन्टा लाग्छ है त। सो साथीहरू अब जानुपर्ने हुन्छ घरमा। बाटोमा हिँड्दैछु है साथीहरू। ल म बाटोमा हिँड्दै साथीहरू, यता रुखको डाँडाहरू छ। त्यही हो साथीहरू है त। गाह्रो छ केटा हो, गाह्रो छ गाउँमा यार, सहर होइन साथीहरू, गाउँमा गाह्रो छ नि त। So thank you so much, सबैले भिडियो हेरिदिनु होला, भिडियोलाई एक लाइक मिठो कमेन्ट गरिदिनु होला। र जङ्गलमा पुगिसकेको छु। हुन्छ साथीहरू, ल सबैलाई गुड नाइट भन्न चाहन्छु है त। अहिले रातिको समय हो, तर भिडियो 2-3 दिनपछि आउँछ होला। ल ठिक छ, जङ्गल छ यार साथीहरू, लोटिन्छ यार। ल है साथीहरू त्यही हो, गाह्रो छ है त, के गर्नु साथीहरू यार, जिन्दगी यस्तै हो यार, गाउँले जिन्दगी यस्तै त हो त। ल यता हेर्नुपर्छ है त। गाई चिसो छ, चिसो प्लस बाटो अप्ठ्यारो छ साथीहरू है त। ल यता पुग्यो है त साथीहरू। ल thank you so much है साथीहरू। ल है साथीहरू, ल भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। ल thank you so much. चिसो नि छ यार एकदम। यता जङ्गलमा पुग्यौँ हेर्नुहोस्। ल है साथीहरू म फाइनली यो घरमा पुग्न लाग्छु है त। टाइम 22 बजेर 37 मिनट। सो हेलो एभ्रिवान, नमस्ते सबैलाई, फेरि पनि नमस्ते गर्छु रातिको समयमा होइन। So thank you so much है त। भिडियो हेर्दै म घर पुग्न लाग्छु, टाइम तपाईँलाई थाहा भइसक्यो है त। तल मेरो गाउँ देखिसकेको छु, जङ्गलबाट म तल पाखामा आइसकेँ नि त। सो ल त्यही है त, त्यही हो साथीहरू, ल तल आइसकेको छु। ल thank you so much है त। ओके बाई बाई एभ्रिवान, नयाँ भिडियो लिएर छिट्टै आउनेछु। Bye bye, thank you so much.